पालिका अन्तर्गत आज यो पार्टीको चाहिँ कार्यालय उद्घाटनको यस ऐतिहासिक घडीमा हाम्रो नेपाल कम्युनिस्ट पार्टीको समाजवादीका पार्टीका केन्द्रीय सचिव, प्रदेश नम्बर 1 का मुख्यमन्त्री आदरणीय श्रद्धेय कमरेड राजेन्द्र राईको करकमलबाट यो उद्घाटन सत्र रहेको हामी सबैलाई यहाँ अवगतै छ। र आजका यस कार्यक्रम, यो कार्यक्रम एउटा अनौपचारिक कार्यक्रम हो, तर पनि यो उद्घाटनलाई अहिले तत्काल गर्नुपर्ने, यो कार्यालयको उद्घाटन गर्नुपर्ने भएकोले गर्दा सम्पूर्ण पार्टीका पोलिट ब्युरो सदस्य, प्रदेश कमिटीका सदस्य, जिल्ला कमिटीका अध्यक्ष, पदाधिकारी लगायत जिल्ला कमिटीका सम्पूर्ण आदरणीय कमरेडहरू र हाम्रो 17वटै पालिकाबाट चाहिँ हाम्रो पालिकाका पदाधिकारीका कमरेडहरूको यो सहभागिता छ। र आजको यस यो कानेपोखरी गाउँपालिकाको हाम्रो पार्टीको यो कार्यालय उद्घाटन गरिदिनेका निमित्त श्रद्धेय कमरेड हाम्रा प्रदेश नम्बर 1 का मुख्यमन्त्री राजेन्द्र राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
रेडी हुनुभयो?
रेडी। सबैजनाले ताली बजाएर सम्मान गरिदिनका लागि।
एकछिन बसौँ अनि
लाइन गइरहेको छ।
आज यो लाइन बिहानदेखि रहेछ।
साथीहरू, अभिवादन, धन्यवाद छ। आदरणीय कमरेडहरू, यो छोटो कार्यक्रम भएकोले गर्दाखेरि आज हामी यो एउटा ऐतिहासिक यो दिन पनि हो कि हाम्रो पार्टी अब चुनावको सङ्घारमा छ र कानेपोखरी गाउँपालिकाबाट हाम्रो जिल्ला कमिटीमा रहनुहुने र हाम्रो कानेपोखरी गाउँ कमिटीका सम्पूर्ण कमरेडहरू आजका दिनदेखि यो ऐतिहासिक दिनलाई सम्झिएर अब हामी यो चुनावमा लाग्नेछौँ भन्ने पूर्ण रूपमा हामी आशा पनि राखेका छौँ। र यहाँहरूले हामीलाई छिमेकी, म पनि बेलबारी नगर कमिटीको सचिवको नाताले पनि यहाँ छिमेकी यो चिसाङ पारी नै हो मेरो पनि घर। त्यसो भएकोले 8 नम्बर बेलबारी नजिकै टाँसिएकोले यहाँलाई पनि केही साथ सहयोग चाहियो भने बेलबारी हाजिर हुन्छ भन्ने प्रतिबद्धता व्यक्त गर्दै यो अनौपचारिक कार्यक्रममा
पथरी नगर कमिटीको पनि भनिदिनु।
पथरी नगर कमिटीको पनि र सबैजना कमरेडहरूलाई हार्दिक
हामी प्रशिक्षण कार्यक्रममै राखिसकेको छ। कार्यालय अब खोल्न सफल हुनुभएकोमा यहाँहरूलाई बधाई र सम्पूर्ण कमरेडहरूले अब राम्रोसँग काम गर्नुहुनेछ भन्ने विश्वास आशासहित सबै कमरेडहरूलाई हार्दिक शुभकामना दिन चाहन्छु। र पार्टी केन्द्रको तर्फबाट र प्रदेश सरकारको तर्फबाट, प्रदेश कमिटीको तर्फबाट यहाँहरूलाई आगामी दिनमा हामीले गर्नुपर्ने मार्गनिर्देशन, गर्नु सक्ने सहयोगहरू हामी गर्ने प्रतिबद्धता पनि व्यक्त गर्दै भनाइहरू टुङ्ग्याउँछु।
छोटो औपचारिक कार्यक्रमको सञ्चालक म अर्जुन गिरी पनि बिदा हुन चाहन्छु। धन्यवाद क्रान्तिकारी।
धन्यवाद।